ल जोडिहालौँ। साधनाजी, संसद भवनमा यति बेला विश्वासको मतमाथि प्रधानमन्त्रीले जवाफ दिने क्रम चलिरहेको छ भने तपाईँले भने जस्तै अहिले विभिन्न किसिमका खास गरी नेकपा एमालेको माधव कुमार नेपाल खेमामा विश्वासको मत दिने या नदिने भन्ने लेभलका चर्चाहरू बाहिर चलेका भन्ने कुरा आइरहेको छ। नेकपा एमालेका सांसद रामकुमारी झाँक्री यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। स्वागत छ कान्तिपुर समाचारमा।
धन्यवाद।
खास कुरा के हो, बाहिर थरी थरीका समाचार रहेका छन्, तपाईँहरूले विश्वासको मत प्रधानमन्त्रीलाई दिने वा नदिने?
यसमा यो अँध्यारो भइसके पछाडि अलि धेरै यस्ता रुमरहरू चल्ने गर्छन्। हामीले विश्वासको मत दिने भन्ने निर्णय आजको होइन। जुन बेला 149 जना सांसदहरूको लाइनमा हामी 26 जना सांसदहरूले नेकपा एमालेको तर्फका सांसदहरू थियौँ। हामीले संविधानको धारा 76 को उपधारा 5 बमोजिमको प्रधानमन्त्री संसदको संघीय संसदको मान्य सदस्यलाई समर्थन गर्ने जुन सुविधा छ, व्यवस्था छ, त्यो अनुसारको समर्थन हामीले त्यो बेलै दिएका थियौँ। प्रधानमन्त्रीले दाबी प्रस्तुत गर्न मान्य सदस्य जाँदा राष्ट्रपतिबाट नियुक्ति नपाएपछि हामी फेरि 23 जना सांसद, त्यही 149 जनाको लाइनका 146 जना सांसदहरूले सर्वोच्च अदालतमा यो प्रधानमन्त्रीको रूपमा माननीय शेरबहादुर देउवालाई दाबी पुग्छ, राष्ट्रपतिको निर्णय बदर गरी पाऊँ, परमादेशको आदेश पाऊँ भनेर हामी रिट निवेदन लगेर गएका थियौँ र त्यो रिट निवेदन जारी भएको छ र सँगसँगै रिट निवेदन मात्रै जारी भएको छैन। 76(5) को सरकार भनेको यहाँ कतिपय मित्रहरूले, सांसदहरूले यो निर्दलीयताको गफ गर्नुहुन्छ। यदि निर्दलीयताको गफ गर्ने हो भने त्यति बेला संविधान बनाउँदा संविधानको धारा 76 को 5 को व्यवस्था किन गर्यौं, त्यसको व्याख्यात्मक टिप्पणी के थियो, त्यसको विधायकी मनसाय के थियो भन्ने बारे पनि संविधान बनाउनेका बखत रहेका मित्रहरूले कम्तीमा सत्य कुरा भनिदिनुपर्छ। तर अदालतले जे व्याख्या गर्यो, विधायकी मनसाय के थियो, अब विधायकहरूले भन्ने चिज होइन, विधायकहरूले के लेखे त्यसको अन्तिम व्याख्या त सर्वोच्च अदालत हो र सर्वोच्च अदालतले सम्मानित सर्वोच्च अदालतबाट जे कुराको आदेश र फैसला भए त्यो अनुसार नयाँ प्रधानमन्त्रीको विकल्पको रूपमा दलबाट होइन, संसदको सदस्यको हिसाबले पार्लियामेन्टले दिने जुन व्यवस्था छ त्यस अनुसार हामीले पहिल्यै समर्थन दिएका छौँ। अब यो समर्थन ठिक हो कि होइन भन्नको लागि, भोट अफ कन्फिडेन्सको लागि प्रधानमन्त्री हाउसमा आउँदा हामीले विश्वासको मत नदिने भन्ने प्रश्नै आउँदैन। हामी विश्वासको मत दिन तयारै छौँ।
विवाद छ तपाईँहरूको समूहभित्र भन्ने कुरा आएका समाचारहरू सत्य होइनन् त्यसो भए?
विवाद भने चाहिँ यस्तो धेरै राजनीति गर्ने मान्छेहरूका प्रत्येक मान्छेका प्रत्येक घटनामा फरक फरक विचार, फरक फरक आफ्ना आइडियाहरू, धारणाहरू हुन सक्छन्। तर त्यस्ता कुरालाई ल्याएर समग्रमा हाम्रो निर्णय फेरियो यसो पनि होइन। एकाध मान्छेले दिनुहुन्छ या दिनुहुन्न त्यो कुरामा मैले पनि जिम्मेवारी लिन सक्दिनँ, किनभने प्रधानमन्त्रीलाई विश्वासको मत नदिनु र उहाँले भोट अफ कन्फिडेन्समा आफूलाई पर्याप्त मत नपाउनु भनेको फेरि उहाँले संसद विघटन गर्नु अथवा अघिल्लै संसद विघटन भएको 6 महिनामा फेरि निर्वाचनमा जानु हो र यो मध्यावधि निर्वाचनतर्फै धकेलिनु हो। त्यसकारण यो महामारीमा यो जनताको सकसमा पटक पटक जनतालाई निर्वाचन थोपर्नुहुन्न, पहिलो कुरा। दोस्रो कुरा, निर्वाचन भएपछिको संविधान जारी भएपछि भएको निर्वाचनले एक प्रकारको नयाँ राजनीतिक स्थायित्व दिनुपर्छ भन्ने मनसाय जुन संविधानको धारा 76 को 5 ले गरेको छ त्यसलाई हामीले क्रियाशील बनाउन र अब यस्तो प्रकारको जबरजस्ती संसद विघटन हुँदैन भन्ने कुरा त सम्मानित सर्वोच्च अदालतको फैसलाले दफावारका छलफलबाट आएका तपाईँका विभिन्न बहसहरूबाट आएका निष्कर्षहरू, त्यहाँबाट प्रतिपादित सिद्धान्तहरूले पनि भनिसक्यो कि अब कुनै पनि प्रधानमन्त्रीले सनकको आरमा भरमा संसद विघटन गर्न पाउँदैन भनेर हो। यसलाई हामीले ठिक थियो भन्ने प्रमाणित गर्न पनि हामीले भोट हाल्नुपर्ने हुन्छ र यसमा दलीय आधारमा यहाँ व्हिपको कुरा छैन, कुनै पनि दललाई व्हिप छैन र माननीय सदस्यहरू सबैले विवेक प्रयोग गरेर लोकतन्त्रको लागि संविधानलाई क्रियाशील बनाउन, संविधानलाई जोगाउन, संसदलाई पूरा कार्यकाल सञ्चालन गरेर राजनीतिक स्थायित्व दिन र नयाँ खालको राजनीतिक संस्कारको विकास गर्नको लागि यो एक प्रकारको नेपालको नयाँ संविधानमा भएको नयाँ नवीनतम व्यवस्था हो र हामीले यही कार्यकालमा प्रयोग गर्यौं। यो सुखद कुरा, एक हिसाबले दुखद भए पनि प्रयोगको हिसाबले र अदालतबाट जे व्याख्या आयो त्यसको हिसाबले सुखद हो।
अहिलेसम्म संसदभित्र बोलेको आधारमा हेर्दा शेरबहादुर देउवाले विश्वासको मत पाउने निश्चित जस्तै देखियो। व्यक्तिगत रूपमा एमालेको सदस्यको रूपमा यो संसदको सुरु हुँदा दुई तिहाई नजिक उदाएको पार्टी आज यसरी विपक्षी दलको तत्कालीन विपक्षी दलको पार्टीलाई भोट हालेर संसद र संविधान जोगायौँ भनिरहँदा एउटा कार्यकर्तालाई, एउटा नेतालाई दुःख लाग्दो रहेछ कि गर्व लाग्दो रहेछ?
अब यतापट्टि नजाउँ, किनभने बहिर्गमन भइसक्नु भएको पूर्व प्रधानमन्त्रीको बारेमा टिप्पणी गर्नु छैन। तपाईँहरू जस्ता मित्रहरूले नेपालको डेमोक्रेटिक हिस्ट्रीमा त्यो रिभ्यू लेख्नुहोला, राष्ट्रपतिका बारेमा, प्रधानमन्त्रीका बारेमा। म मेरै पार्टीको बारेमा पनि अध्ययन गरौँला, तर हामी जुन ठाउँमा आयौँ यो दुर्भाग्यपूर्ण ढङ्गले आयौँ र यो सुखद हुँदै होइन, तर हाम्रो बाध्यताको उपज हो। व्यवस्थाको लागि हामी त्यहाँ उभिएका छौँ। मैले पटक पटक भनेको छु, यो त हामीले ओखलमा टाउको हाले हो।
कति दुख्ला ओखलमा हालेको टाउको?
यसको सामना गर्छौँ व्यवस्थाको लागि, परिवर्तनको लागि। हामी त हाम्रो पुस्तालाई अन्तिम पटक लड्न आह्वान गरेका थियौँ नि। हरेक पटक यो प्रधानमन्त्रीले विश्वासको मत पाएन भने अर्को प्रधानमन्त्री बन्दैन। अर्को प्रधानमन्त्री बन्नु भनेको निर्वाचन अगावै संविधान च्यात्नु नै हो। अनि यो महामारीमा अर्को 6 महिनामा चुनाव हुन्छ कि हुँदैन? यस्ता यी तमाम प्रश्नमा हाम्रा धेरै जिम्मेवार भनिएका मान्छेभन्दा हामी जिम्मेवार छौँ।
सरकारमा सहभागिताको पनि केही सम्भावना छ तपाईँहरूको?
छैन, हामी अपोजिसनमा बस्छौँ। मैले त भन्दै भन्दै पनि आएको हो कि हामीले अपोजिसनबाटै फ्लोरमा बसेरै सरकारलाई समर्थन दिनुपर्छ भनेर। तर पार्टीको एउटै युनानिमस भोइस त भएन, तर हामीले जो हामी रिट निवेदनको हिसाबले पहिले समर्थनको हिसाबले दिएका थियौँ, हामीले समर्थन दिन्छौँ। बाँकी नदिन पनि त फेरि सबै सदस्यहरूलाई छुटै छ यसमा।
सर्वोच्च अदालतको फैसला।
फैसला।
हस्, धन्यवाद यहाँलाई।
Thank you.
खास गरी यति बेरसम्म बढी चर्चामा देखिएको अब विश्वासको मत प्राप्त गर्ने विषयमा लगभग
दर्शकवृन्द, यति बेला हामी संघीय संसद भवनमा छौँ र केही बेरमा विश्वासको मतको मतदान हुने कार्यक्रम रहेको छ र केही दलका नेतृत्वकर्ताहरू, नेताहरूले चाहिँ जुन किसिमले भनेअनुसार नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत पाउने पक्कापक्की भएको छ र विश्वासको मत पाउने जानकारी दिइरहनु भएको छ। र यतिखेर हामी संघीय संसद भवनमा नयाँ बानेश्वर स्थित छौँ र तपाईँले यहाँको दृश्य देख्न सक्नुहुन्छ। दर्शकवृन्द, यति बेला यहाँनिर सञ्चारकर्मीका मित्रहरू, त्यस्तै गरी विभिन्न दलका नेताहरूको उपस्थिति रहेको छ र यहाँनिर अहिले यो माहौल जुन किसिमले प्रतिनिधि सभा विघटनको मुद्दा बदर भइसकेपछि बिउतिएको संघीय संसदको आज पहिलो बैठकमा जुन किसिमले प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत लिने घोषणा भएसँगै यति बेला विश्वासको केही बेरमा विश्वासको मत लिनुहुने भएको छ र त्यसै गरी उहाँले विश्वासको मत पाउने आम नेताहरूले बताउँदै आएका छन् र केही दलका नेताहरू तटस्थ रहेका छन् भने केही दलका नेताहरू बाहिरिएका छन्। जुन किसिमले सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनको बदर गरिदिएपछि संसद बिउतिएको हो र परमादेश नै जारी गरी सम्माननीय नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न परमादेश नै जारी गरिसकेपछि उहाँ प्रधानमन्त्रीमा नियुक्त हुनुभएको र उहाँ भनौँ न विभिन्न गठबन्धनका दलहरू मिलेर जुन किसिमले नयाँ सरकार गठन भएको छ र त्यसमा माओवादी केन्द्र, जसपाका नेताहरू र यति बेला जानकारी प्राप्त अनुसार जसपा पक्षमा पनि दुई धारको मोर्चाबन्दी थियो र उपेन्द्र पक्षले भने जुन किसिमले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने बताउँदै आएको थियो र विश्वासको मत दिने उहाँहरूले जनाइसक्नु भएको छ भने महन्त ठाकुर पक्षले पनि जुन निवर्तमान सरकारमा गए पनि महन्त ठाकुर पक्षले पनि विश्वासको मत दिने घोषणा गरिसक्नु भएको छ। दर्शकबिन, प्रतिनिधि सभा विघटन बदर भएपछि यो राष्ट्रपति समक्ष मन्त्री परिषदले निर्णय गरिसकेपछि आज बोलाइएको यो संघीय संसद प्रतिनिधि सभा बैठक जारी रहेको छ र विभिन्न दलका नेतृत्वकर्ताहरू, दलका नेताहरूले संसदमा आफ्ना विचारहरू राखेका छन् र केही बेरमा अब दर्शकबिन प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत लिँदै हुनुहुन्छ र उहाँले यदि विश्वासको मत लिनुभयो भने नयाँ सरकार 1.5 वर्ष रहने निश्चितै छ र उहाँले यदि त्यस खण्डमा पनि उहाँले विश्वासको मत प्राप्त गर्नु भएन भने संवैधानिक ढङ्गले चाहिँ जुन किसिमले चुनावीको माहौल अगाडि बढ्ने हामीले अनुमान गरेका छौँ। दर्शकबिन, अहिलेका लागि भने दर्शकबिन यति नै, हामी थप अपडेट लिएर आउने नै छौँ दर्शकबिन। र विश्वासको मत जारी रहेको छ र विश्वासको मत केही बेरमा मतदान कार्यक्रम हुने कार्यसूची रहेको छ र यति बेला संघीय संसद भवनभित्र विभिन्न दलका नेताहरूले विचार राखिराख्नु भएको छ।